दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदा आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य समाचार तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचार सुरु गरौँ गृहमन्त्री रवि लामिछानेको प्रसंगबाट। सहकारीको रकम हिनामिना र अपचलनमा जोडिएका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई पदबाट हटाउन माग गर्दै सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। अनुपम भट्टराईले रवि लामिछाने विरुद्ध रिट निवेदन दर्ता गराएका हुन्। उक्त रिटको जेठ 16 गते पेशी तोकिएको छ भने निवेदकले सहकारी ठगी प्रकरणमा जोडिएका लामिछानेलाई पदबाट निलम्बन गर्न र उनी विरुद्ध कुनै पनि मुद्दा छैन भन्ने महाधिवक्ता कार्यालयको पत्र खारेजीको माग गरेका छन्। पदमा बहाल रहँदा सहकारी ठगी छानबिनको अनुसन्धानलाई प्रभावित पार्ने भएकाले पदबाट हटाउनु पर्ने निवेदकको माग छ। यसअघि उक्त रिट दरपिट भएको थियो। बदर माग गरेर इजलासमा निवेदन दिएपछि अदालतले दर्ता गर्न आदेश भएको हो। दर्शक महानुभावहरू, रवि लामिछाने विरुद्ध अहिले सर्वोच्च अदालतमा अर्को मुद्दा दर्ता भएको छ भने उक्त मुद्दा दर्ता भएपछि भने अहिले गृहमन्त्री रवि लामिछानेलाई निलम्बन गर्नुपर्ने उक्त मुद्दामा बताइएको छ। दर्शक महानुभावहरू, अब अदालतले यसबारेमा के भन्ला, अदालतले कस्तो आदेश देला, यो भने 16 गते थाहा पाइनेछ। यद्यपि अहिले गृहमन्त्री रवि लामिछानेलाई पदबाट हटाउनका लागि अहिले केही नेताहरू र केही ठूला ठूला व्यक्तिहरू लागि परेका छन्। दर्शक महानुभावहरू, कंग्रेस नेताहरूसँगै अहिले विभिन्न व्यक्तिहरू लागि परेका हुन् र अहिले गृहमन्त्रीबाट रवि लामिछानेलाई हटाउने कोसिस अहिले विभिन्न व्यक्तिहरूले गरिरहेका छन्। दर्शक महानुभावहरू, के गृहमन्त्रीको पद बर्खास्त होला त अथवा के पदबाट निलम्बनमा पर्लान् त, यसबारेमा थप अपडेट आउन भने बाँकी नै छ। दर्शक महानुभावहरू, क्रिकेटर सन्दीप लामिछानेले भिसा नपाएपछि सामाजिक सञ्जालमा भावुक हुँदै एउटा पोस्ट लेखेका छन्। क्रिकेटर सन्दीप लामिछानेले T20 विश्वकप खेल्ने आफ्नो सपना पूरा हुन नसकेको बताएका छन्। सामाजिक सञ्जाल मार्फत उनले आफ्नो सपना पूरा नभए पनि दुखी भने नभएको जिकिर गरेका हुन्। उनले लेखेका छन्, मेरो सपना पूरा नभए पनि म केही कुरामा खुसी छु भने मेरो देशको सपना पूरा भएको छ। लामिछानेले बलात्कार मुद्दामा सफाई पाएसँगै नेपाल क्रिकेट संघ क्यानले उनको निलम्बन फुकुवा गर्दै उनलाई विश्वकप खेल्ने नेपाली क्रिकेट टोलीमा समावेश गराउने तयारी गरेको थियो, तर अमेरिकाले उनलाई भिसा दिन अस्वीकार गरेपछि उनको सपनामा ब्रेक लागेको थियो। नेपाल टिम अमेरिका प्रस्थान गर्दा अदालतमा मुद्दा विचाराधीन रहेकाले उनको प्रक्रिया अघि बढेको थिएन। उच्च अदालतबाट सफाई पाएपछि 2025 सम्मको पहिलाको भिसा भएकै कारण क्यानले टिकट समेत व्यवस्था गरिदिएको थियो भने उनको जर्सी लगायतका कुराहरू प्रिन्ट पनि भइसकेका थिए। फिटनेस टेस्ट समेत दिएका सन्दीप खेल्नलाई योग्य भनेर जाने तयारी गर्दा अघिल्लो दिन मात्रै उनको एक वर्ष अघि भिसा रद्द भएको इमेल पाएका थिए। त्यसपछि प्रक्रिया पूरा गरेर अन्तर्वार्ता दिन गएका सन्दीपलाई अमेरिकी दूतावासले भिसा रिजेक्ट गरेको थियो। सन्दीप लामिछानेको आज पनि भिसाको काम अगाडि नबढ्ने भएको छ। अमेरिकामा आज मेमोरियल डे परेको छ। आज मेमोरियल डे मनाउने भएकाले सबै देशका कूटनीतिक नियोगहरूमा सार्वजनिक बिदा दिएको छ। आज काठमाडौँ स्थित अमेरिकी दूतावासमा पनि बिदा भएकाले क्रिकेटर सन्दीपको भिसाको प्रक्रिया अघि नबढेको भने पहिलो पटक भिसा रिजेक्ट भएपछि पुनः सन्दीपले प्रक्रिया अगाडि बढाएका छन्। तर अहिलेसम्म सरकारले कूटनीतिक नोट नै जारी नगरेकाले सन्दीपले अमेरिका र वेस्ट इन्डिजमा आयोजना हुन लागेको ICC T20 विश्वकप गुमाउने खतरा झन्झन बढ्दै गएको छ। दर्शक महानुभावहरू, यसबारेमा सरकारमा रहेका अहिले केही मन्त्रीहरूले सहयोग गर्ने बताएका थिए र उक्त सहयोग गर्ने मन्त्रीहरूले बताइसकेका छन् र परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले पनि यसमा सहयोग गर्ने बताएका थिए। यद्यपि उहाँले पनि यसबारेमा पूरा काम नगरेको बताइएको छ। नारायण काजी श्रेष्ठले अब केही दिनमा भिसा आउँछ भन्दै बताएका थिए। यद्यपि अहिले भिसा प्रक्रियामा अहिले ठूलो समस्या आएको बताइएको छ। दर्शक महानुभावहरू, अहिले सन्दीपले भिसा पाउँछन् या पाउँदैनन् यो ठूलो प्रश्न रहेको छ। यसबारेमा सरकारले केही सोच्नुपर्छ र सरकारले सन्दीपलाई भिसा दिन आवश्यक छ। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियाको नागरिकता हस्ताक्षर गर्ने अधिकारीले हस्ताक्षर आफ्नै भएको पुष्टि गरेका छन्। तत्कालीन प्रशासनिक अधिकृत काशीराज दाहालले नागरिकतामा भएको हस्ताक्षर आफ्नै भएको बयान प्रहरीलाई दिएका छन्। उनी गृह मन्त्रालयको सहसचिवबाट भर्खरै अवकाश पाएका व्यक्ति हुन्। सिरोहियाको नागरिकता प्रकरणमा पूर्व सचिव दाहाललाई धनुषामा प्रहरीले बोलाएको थियो। 2057 सालमा सिरोहियाको नागरिकता प्रतिलिपि दिँदा दाहाल प्रशासनिक अधिकृत थिए भने राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका मधेस कार्यसमिति सदस्य इन्द्रजित महतोले सिरोहियाको नागरिकता प्रकरणमा उजुरी दिएका थिए। नागरिकताका विषयमा एकपटक पनि सोधपुछ नगरी सिधै कान्तिपुर मिडिया ग्रुपको कार्यकक्षबाटै पक्राउ गरिएको भन्दै सिरोहियाले आपत्ति जनाएका छन्। उनलाई मंगलबार पक्राउ गरी धनुषा ल्याइएको थियो। विक्रम सम्वत 2019 मङ्सिर 29मा जन्मिएका सिरोहियाले 2036 भदौ 25मा जिल्ला प्रशासन कार्यालय धनुषाबाट 39 69 88 86 नम्बरको नागरिकता प्राप्त गरेका थिए भने सोही नागरिकताको विवरणका आधारमा जिल्ला प्रशासन कार्यालय धनुषाले 2057 भदौ 29मा प्रतिलिपि दिएको दाहालले बताएका छन्।
दर्शक महानुभावहरू, मेयर बालेन शाह ठूलो समस्यामा परेका छन्। काठमाडौँ महानगरपालिकाले न्यू रोड नयाँ सडक क्षेत्रमा सडक साँघुरो बनाएर फुटपाथ निर्माण गर्न लागेको भन्दै स्थानीयले विरोध जनाएका छन्। महानगरपालिकाले 9 माघ 2080 देखि व्यापारिक क्षेत्र न्यू रोडका सडक दायाँ बायाँ पार्किङ हटाएको थियो भने पार्किङ हटाएपछि महानगरले पैदल यात्रुलाई सहज बनाउन फुटपाथको चौडाइ बढाउन निर्माण कार्य सुरु गरिसकेको छ। स्थानीयले नयाँ सडक बचाउँ, न्यू रोड साँघुरो गर्न पाइँदैन जस्ता नारा लेखिएका तुल बोकेर न्यू रोड गेटदेखि विरोध प्रदर्शन गरिरहेका छन्। स्थानीयले न्यू रोड गेटबाट जुद्ध शालिगसम्म दायाँ बायाँ उभिएर महानगरले निर्माण गर्न लागेको फुटपाथको चौडाइको आकार बनाएका छन् भने स्थानीय दायाँ बायाँ उभिएको बीच भागबाट अब सडक बन्ने र त्यसउता फुटपाथ बनाउन लागेको भन्दै प्रदर्शन गरिरहेका हुन्। चालु आर्थिक वर्षको बजेटबाट यो न्यू रोडको फुटपाथ बनाउन बजेट महानगरले छुट्याएको थियो। महानगरका अनुसार यो विस्तृत परियोजना प्रतिवेदन DPR 2080 सालको असोज 21 गते स्वीकृत भएको हो। यस आधारमा 8 मङ्सिर 2080मा बोलपत्र आह्वान भएको थियो। यसका लागि 7वटा निर्माण कम्पनीले भाग लिएका थिए। दर्शक महानुभावहरू, करिब 3 करोड 19 लाख रुपियाँ लागत अनुमान गरिएको कामका लागि करिब 2 करोड 56 लाख रुपियाँ 20.11% घटी रकममा काम सम्पन्न गर्न प्रस्ताव गर्न आरोग्य साइटिक जेबीलाई मूल्याङ्कन समितिले 6 वैशाख 2081मा छनौट गरेको थियो। दर्शक महानुभावहरू, अहिले त्यहाँ फुटपाथ विस्तार गर्न थालेपछि भने त्यहाँ जनताले विरोध गरेका छन्, त्यहाँका स्थानीयले विरोध गरेका छन्। तपाईँहरूले उक्त तस्बिरहरू स्क्रिनमा देखिरहनु भएको छ। अहिले बालेन शाहले त्यहाँ फुटपाथ ठुलो बनाएर जनतालाई हिँड्न सहज बनाउने काममा भने बाधा आएको छ। दर्शक महानुभावहरू, यसबारेमा तपाईँहरूको धारणा के छ हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। गिरिबन्धु टी स्टेट प्रकरणमा कंग्रेस नेताहरूले दिएको अभिव्यक्तिले नेकपा एमालेका नेताहरू रुष्ट बनेका छन्। दर्शक महानुभावहरू, प्रधानमन्त्री निवास बालुवाटारमा बसेको कंग्रेस एमाले माओवादी र रासपा सहितको छलफलमा एमाले यो विषयमा आपत्ति जनाउँदै लिखित रूपमा माफी माग्नुपर्ने बताएको छ। नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले सहकारी ठगी प्रकरणमा गृहमन्त्री रवि लामिछानेलाई जोगाएर गिरिबन्धु टी स्टेट प्रकरणमा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई पनि जोगाउन खोजिएको टिप्पणी गरेका थिए। एमालेलाई शर्माले भनेका थिए, रविलाई साथ दिएर गिरिबन्धुमा रविको साथ लिनु छ। कंग्रेस कार्यकर्ताहरूले गरेको विरोध प्रदर्शनमा पनि सहकारी ठगहरू कहाँ छन्, गिरिबन्धु जहाँ छन् नारा प्लेकार्ड बोकेका थिए भने झापाको गिरिबन्धु टी स्टेटको जग्गा केपी शर्मा ओली नेतृत्वको सरकारको पालामा कानुन बनाएर सट्टापट्टा गर्ने बाटो खोलिएको थियो, जसलाई सर्वोच्च अदालतले बदर गरिदिएको थियो। कंग्रेस महामन्त्री शर्माले सहकारी र गिरिबन्धु टी स्टेटमा एकअर्काले बचाउन ओली र रवि लामिछानेबीच सहमति बनेको टिप्पणी गरेदेखि नै ओली रुष्ट छन्। प्रधानमन्त्री निवास बालुवाटारमा अघिल्लो पटक बसेको बैठकमा पनि ओलीले सोही विषय उठाउँदै आक्रोश पोखेका थिए। दर्शक महानुभावहरू, प्रधानमन्त्री प्रचण्डले सत्तापक्ष र प्रतिपक्ष दलका नेताहरूलाई भेटेर बालुवाटारमा बोलाएर छलफलमा पनि एमाले नेताहरूले कंग्रेसले अनावश्यक आरोप लगाउँदै गरेको र यसबारेमा माफी माग्नुपर्ने बताएका थिए। र दर्शक महानुभावहरू, अहिले नेकपा एमाले जबसम्म कंग्रेसका नेताहरूले माफी माग्दैनन् तबसम्ममा संसदीय छानबिन समिति गठन बन्दैन भन्दै अडान कायम राखेका छन्। दर्शक महानुभावहरू, त्यसैगरी यसबाट नेकपा एमालेका अध्यक्ष केपी ओली पनि रुष्ट बनेका छन् र कंग्रेसले माफी माग्नुपर्ने एमाले अध्यक्ष ओलीले बताउनु भएको छ। नागरिकता प्रकरणमा पक्राउ परेका कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई आज तेस्रो पटक म्याद थपका लागि अदालतमा पेश गरिएको छ। दोस्रो पटक गत शुक्रबार थप गरिएको 3 दिनको म्याद आज सकिने भएकाले तेस्रो पटक धनुषा जिल्ला अदालतमा पेश गरिएको भने उनलाई आज म्याद थपका लागि पेश गरिएको डीएसपी रञ्जना बाले जानकारी दिनुभएको छ। नागरिकता दुरुपयोग सम्बन्धी कसुरमा रासपाका मधेस प्रदेश सदस्य इन्द्रजित प्रसाद महतोले दिएको जाहेरीको आधारमा सिरोहिया एक सातादेखि धनुषा प्रहरीको हिरासतमा रहेका छन्। स्वास्थ्यमा समस्या आएको भन्दै उनलाई गत शुक्रबार जनकपुरको काव्य अस्पतालमा भर्ना गरिएको थियो भने प्रहरीको निगरानीमा उनी अहिले पनि सोही अस्पतालमा रहेका छन्। प्रहरी प्रवक्ता डीएसपी अवाले अदालतमा पेश गर्नअघि सिरोहियाको स्वास्थ्य अवस्था सुधार भएको वा नभएको भन्ने विषयमा चिकित्सकसँग जानकारी समेत लिएको बताएका छन्। दर्शक महानुभावहरू, सिरोहियामाथि अहिले केही दिन म्याद थप गरिएको बताइएको छ। केही दिनका लागि उनी अझै हिरासतमा रहने भएका छन्। उनमाथि अनुसन्धान हुने भएको छ र अनुसन्धानको प्रक्रियालाई अझै प्रभावपूर्ण ढंगले अगाडि बढाइने बताइएको छ। दर्शक महानुभावहरू, गृहमन्त्री रवि लामिछानेले कंग्रेसका नेताहरूमाथि छानबिनको प्रक्रियालाई अगाडि बढाएपछि भने शेरबहादुर देउवा बोलेका छन्। दर्शक महानुभावहरूले शेरबहादुर देउवाको सम्पत्ति छानबिन र आरजु राणा देउवाको सम्पत्ति छानबिन र उनका छोराको सम्पत्ति समेत अहिले छानबिन भइरहेको छ। यस सम्बन्धी शेरबहादुर देउवाले आफ्नो भनाइ राखेका छन्। दर्शक महानुभावहरू, शेरबहादुर देउवाले भनेका छन्, कंग्रेसका नेताहरूमाथि छानबिनको प्रक्रिया अगाडि बढाउनु भएको रहेछ, यो प्रक्रियालाई अगाडि बढाउनुहोस् तर यसमा अरू व्यक्तिहरूलाई मुछ्ने काम नगर्नुहोस् भन्दै शेरबहादुर देउवाले बताएका छन्। दर्शक महानुभावहरू, शेरबहादुर देउवाको छोराको नाम पनि यसमा आएको छ र मेरो छोराको नाम यसमा नमुछ्नुहोस् भन्दै कंग्रेस सभापति शेरबहादुर देउवाले बताउनु भएको छ। दर्शक महानुभावहरू, सभापति शेरबहादुर देउवाको छोराको नाममा 100 करोड भन्दा माथिको जग्गा भेटिएपछि भने अहिले राजनीतिक वृत्तमा तरंग पैदा भएको छ। उक्त जग्गा कहाँबाट आयो, उक्त जग्गा किन्ने पैसा कहाँबाट आयो र त्यसको आयस्रोत के हो, यसबारेमा अहिले गम्भीर छानबिन भइरहेको छ। दर्शक महानुभावहरू, उनको छोराको नाम यसमा आउन थालेपछि भने आरजु राणा देउवा र शेरबहादुर देउवाले आफ्नो छोराको नाम यसमा नमुछ्न आग्रह गरेकी थिइन् र उनीहरूले रासपाको नेताहरूलाई समेत चेतावनी दिएको बताइएको छ। दर्शक महानुभावहरू, केही दिन अगाडि त आरजु राणा देउवाले त्यसमा आफ्नो छोराको नाम नल्याउन रासपाका नेताहरूलाई चेतावनी दिएकी थिइन्। रासपाका नेताले भने तपाईँको छोराको नाममा अवैध सम्पत्ति भेटिएको छ, त्यस सम्बन्धी छानबिनका लागि तपाईँको छोराको नाम आएको भन्दै बताएका थिए। दर्शक महानुभावहरू, अहिले आरजु राणा देउवा ठूलो समस्यामा परेकी छन् भने शेरबहादुर देउवा पनि ठूलो समस्यामा परेका छन्। दर्शक महानुभावहरू, अहिले सामाजिक सञ्जालमा आरजु राणा देउवा पक्राउ पर्न सक्ने सम्बन्धी ठूला ठूला समाचारहरू आइरहेका छन्। टिकापुरमा रहेको जग्गा प्रकरणमा अहिले प्रहरीले छानबिन गरिरहेको छ। दर्शक महानुभावहरू, आरजु राणा देउवाले टिकापुरमा थुप्रै जग्गा किनेको बताइएको छ। त्यो जग्गाहरू कसरी किनियो, त्यो जग्गा किन्नुको पैसाको पछाडिको आयस्रोत के हो, यसबारेमा अहिले थप छानबिन भइरहेको बताइएको छ। नेपाल प्रहरीको टोली त्यहाँ पुगेर अहिले गम्भीर छानबिन गरिरहेको छ। दर्शक महानुभावहरू, अहिले आरजु राणा पक्राउ पर्न सक्ने सामाजिक सञ्जालमा समाचार आएपछि भने राजनैतिक वृत्तमा तरङ्ग पैदा भएको छ। दर्शक महानुभावहरू, यसबारेमा थप अपडेट आएमा तपाईँहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ। नागरिकता गडबडी प्रकरणमा पक्राउ परेका कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया बारेमा केही दिनअघि दिएको अभिव्यक्तिप्रति आत्मालोचना गर्दै कलाकार जोडी मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्य महले सार्वजनिक रूपमा माफी मागेका छन्। कार्यक्रमको दौडधुपमा रहेका बेलामा एक्कासी सोधेको प्रश्नमा जवाब दिँदा ढङ्ग नपुगेको भन्दै उनीहरूले संयुक्त रूपमा भिडियो सन्देश जारी गरी क्षमायाचना गरेका छन्। अस्ति नै हामी एउटा क्याफेमा बसेर अस्ट्रेलिया आउने विषयमा छलफल गरिरहेका थियौँ। त्यही बेलामा त्योभन्दा गम्भीर अर्को अदालतमा विचाराधीन विषयमा पत्रकार साथीहरू बसेर कुराकानी गरिरहनु भएको रहेछ। मदन कृष्णले भिडियोमा भनेका छन्, एउटा मुडमा बसिरहेको बेलामा अबजट टिभीमा बोल्ने प्रस्ताव आयो, हामी अकमकियौँ, के बोल्ने कसो बोल्ने भनेर अपरझट बोल्दा केही त्रुटि हुन गएको महसुस हामीले गरेका छौँ। हरिवंशले अगाडि थपेका छन् र अदालतमा विचाराधीन भइरहेको मुद्दाको विषयमा हामीले नोबेला भए पनि हुन्थ्यो, यो हामीबाट गम्भीर त्रुटि र भुल भयो, त्यसका लागि तपाईँहरूले यो पल्ट आफ्नै मान्छे सम्झेर, यत्रो वर्ष आफ्नै मान्छे सम्झेर माया गरिदिनु भयो, यो पल्ट पनि तपाईँहरूले सबै कुरा बिर्सिएर माफी गरिदिनु होला भन्दै उनले बताएका छन्। सिरोहिया पक्राउ बारेमा कान्तिपुर टेलिभिजनले सोधेको प्रश्न श्रेष्ठ र आचार्य दुवैले सरकारले गल्ती गरेको आरोप लगाएका थिए। त्यो गल्ती गरेको अभिव्यक्तिप्रति माफी माग्दै सामाजिक सञ्जालमा महजोडीले एउटा भिडियो पोस्ट गरेका हुन्। सहकारी ठगीमा संसदीय छानबिन समिति गठनको कार्यादेश टुङ्गाउने विषयमा सत्तापक्ष र प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसबीच भएको छलफल बिना निष्कर्ष टुङ्गिएको छ। आज बिहान प्रधानमन्त्रीको निवास बालुवाटारमा बसेको बैठकमा कार्यादेशको विषय नटुङ्गिएको कंग्रेस महामन्त्री जीवन परियारले बताएका छन्। साँझसम्म गतिरोध अन्त्य गर्न प्रधानमन्त्री लागिराख्नु भएको छ। अहिलेको छलफल सकारात्मक भए पनि सहमति हुन सकेको छैन भन्दै उनले भनेका छन्। छानबिन समितिको कार्यादेशमा आफूले राखेको प्रस्तावमा सत्ता गठबन्धनकै एमाले र रासोपा सकारात्मक नदेखिए पनि सहमति हुन नसकेको परियारको भनाइ छ भने गृहमन्त्री रवि लामिछानेको नाम नै लेखेर जाँदा उपयुक्त हुन्छ। नाम राखेर जानेमा आपत्ति नहुनुपर्ने हो, नाम राखेर जान सकिँदैन भन्ने सत्ता पक्षको बटम लाइन छ। उनले भने नाम राखेर जानुपर्छ भन्ने हाम्रो पनि अडान कायम छ भन्दै कंग्रेसले भनेको छ। दर्शक महानुभावहरू, संसदीय छानबिन समितिको टीओआरमा आज पनि सहमति भएन। आज सुनको मूल्य तुलामा 300 रुपियाँले बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले आजका लागि सुनको भाव 1,37,200 रुपियाँ तोकेको छ भने अघिल्लो दिन 1,36,900 रुपियाँ रहेको थियो। जेठ 7 गते सुनको भाव हालसम्मकै उच्च प्रति तोला 1,41,800 रुपियाँ पुगेको थियो भने त्यस्तै चाँदीको भाव पनि 25 रुपियाँले बढेको छ। अघिल्लो दिन प्रति तोला 1,855 रुपियाँले रहेको चाँदीको मूल्य आज भने 1,880 रुपियाँ कायम भएको छ। जेठ 7 गते चाँदीको भाव हालसम्मकै उच्च प्रति तोला 1,940 रुपियाँ पुगेको थियो। दर्शक महानुभावहरू, सुनको भाव 300 रुपियाँले बढेको छ। चितवनको नारायणगढ मुगलिन सडक खण्ड अन्तर्गत भरतपुर महानगरपालिका वडा नम्बर 29मा चारवटा सवारी साधन आपसमा ठोकिँदा एकजनाको मृत्यु भएको छ भने 23 जना यात्रु घाइते भएका छन्। परिचय खुल्न बाँकी रहेका अन्दाजी 17 वर्षीय युवकको दुर्घटनामा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता प्रहरी नायब उपरीक्षक बेचराज रिजालले जानकारी दिनुभयो। घाइतेमध्ये 5 जनाको अवस्था गम्भीर रहेको बताइएको छ। काठमाडौँबाट प्युठान जाँदै गरेको बा 4 ख 9086 नम्बरको बस, नारायणगढतर्फबाट मुगलिनतर्फ जाँदै गरेको ना 3 ख 7915 नम्बरको ट्रक, काठमाडौँबाट बर्दियाबार जाँदै गरेको ना 7 ख 3848 नम्बरको बस र वीरगञ्जबाट काठमाडौँतर्फ जाँदै गरेको ना 6 ख 8968 नम्बरको बस आइतबार राति 12:30 बजेतिर एकै ठाउँमा ठोकिएका थिए भने उक्त चारवटा गाडी ठोकिँदा एकजनाको मृत्यु भएको छ भने 26 जना घाइते भएका छन् र 5 जनाको अवस्था गम्भीर रहेको बताइएको छ। सर्वोच्च अदालतले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयलाई अभिमुखीकरण तालिम सञ्चालन कार्यविधि 2076 को कार्यान्वयनमा अवरोध नगर्न अन्तरिम आदेश जारी गरेको छ। मन्त्रालयले उक्त कार्यविधिमा संशोधन अनुसार कार्यान्वयन नहुने भन्दै विज्ञप्ति जारी गरेको थियो भने तत्कालीन श्रम मन्त्री शरदसिंह भण्डारीले कार्यविधि संशोधन गर्दै अभिमुखीकरण तालिम प्रदायक संस्थाहरूलाई नयाँ मापदण्ड तोकेको थियो। सोही आधारमा संस्थाहरूले भौतिक पूर्वाधार थप गरेका थिए भने तालिम प्रदायक संस्थाहरूले लिँदै आएको शुल्क 700बाट बढाएर 2800 पुर्याएका थिए। तर वर्तमान श्रम मन्त्री डोलप्रसाद अर्यालले कार्यविधि कार्यान्वयन स्थगन गरेर बढेको 2800 शुल्कलाई 700मा नै कायम गर्न निर्णय गरेका थिए। तर मन्त्री अर्यालले गरेको उक्त निर्णय सर्वोच्च अदालतले उल्टाइदिएको छ। मन्त्री अर्यालको उक्त निर्णयका विरुद्धमा तालिम प्रदायक संस्थाहरू रिट लिएर सर्वोच्च अदालत पुगेका थिए भने तालिम प्रदायकको तर्फबाट मल्टिपल ट्रेनिङ इन्स्टिच्युट प्रणाली लगायतले सर्वोच्चमा रिट हालेका थिए। दर्शक महानुभावहरू, उक्त रिटपछि भने अहिले सर्वोच्चले निर्णय उल्टाएको छ र श्रमजीवीले खारेज गरेको निर्णय सर्वोच्चले उल्टाउँदै तालिम शुल्क 2800 नै लिन पाउने बताएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन पार्टीका तीनजना नेतामाथि भएको कारबाही सम्बन्धी निर्णयबाट ब्याक भएका छन्। पार्टीको जारी केन्द्रीय कार्य समितिको बैठकमा बोल्ने बहुमत केन्द्रीय सदस्यहरूले प्रेम बलाएर रिद्धि राणा र निराजन बमलाई 4 वर्षका लागि निलम्बन गर्ने अध्यक्षको निर्णय गलत भएको भन्दै तीव्र आलोचना गरेका थिए। 2.5 महिना अघि पार्टी कार्यालयमा नेता ठाकुर मोहन श्रेष्ठमाथि हातपातमा संलग्न भएको भन्दै पार्टीको अनुशासन समितिको सिफारिसमा अध्यक्ष लिङ्गदेनले तिनैजनालाई 4 वर्षका लागि निलम्बन गर्ने निर्णय गरेका थिए। तर यो निर्णयसँगै पार्टीभित्र तीव्र मतान्तर हुँदै आएको अवस्थामा हाल आएर भने समस्या नै समाधानतिर पुगेकाले निर्णय फिर्ता लिन लिङ्गदेन तयार भएका हुन्। दर्शक महानुभावहरू, कारबाहीको निर्णयबाट राजेन्द्र लिङ्गदेन ब्याक भएका छन्। नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले झुटो आरोप लगाएकामा केपी शर्मा ओलीले माफी माग्नुपर्छ कि पर्दैन भनेर एमालेलाई प्रति प्रश्न गरेका छन्। बालुवाटारमा बसेको तीन दलको बैठकमा एमाले नेताहरूले कंग्रेस नेताहरू खास गरी महामन्त्री शर्माको अभिव्यक्तिमा आपत्ति जनाएका थिए भने एमाले र पार्टी अध्यक्ष केपी शर्मा ओलीप्रति अनावश्यक आरोप लगाएको भन्दै एमाले नेताहरूले कंग्रेसले लिखित र सार्वजनिक रूपमा माफी माग्नुपर्ने बताएका थिए। दर्शक महानुभावहरू, कंग्रेस महामन्त्रीले यसबारेमा जवाब दिएका छन्। महामन्त्री शर्माले भनेका छन्, कंग्रेसलाई झुटो आरोप लगाउँदा माफी माग्नु नपर्ने, कंग्रेसले प्रतिवाद गर्दा चाहिँ माफी माग्नुपर्ने, नेपाल हो यो उत्तर कोरिया होइन भन्दै उनले प्रश्न गरे। गिरिबन्धु टी स्टेटको 243 बिघा भन्दा बढी जग्गा सट्टापट्टा गर्न ओलीको नेतृत्वको सरकारका पालामा बनेको कानुनलाई खारेज गरेको सर्वोच्चको फैसलाको पूर्णपाठमा त्यो निर्णयलाई नीतिगत भ्रष्टाचार भनिएको छ। यो सार्वजनिक भएपछि फैसलामाथि नै प्रश्न उठाउने क्रममा ओलीले 14 जेठको संसदीय दलको बैठकमा कंग्रेसमाथि कमिसन खाएर 70 बिघा सट्टापट्टाको नाममा बिक्री गर्न दिएको आरोप लगाएका थिए। जब उनले यस्तो बोले त्यसपछि उनले माफी माग्नु पर्दैन भन्दै उनले प्रतिवाद गरे। दर्शक महानुभावहरू, यता अहिले एमालेलाई विश्वप्रकाश शर्माले कडा जवाब दिएका छन् र साथमा उनले भनेका छन्, कंग्रेसलाई झुटा आरोप लगाउँदा माफी माग्नु पर्दैन भन्दै उल्टै एमालेलाई प्रश्न गरेका छन्। एमाले पनि माफी माग्नुपर्ने कंग्रेस नेताहरूको भनाइ छ। बृहत नागरिक आन्दोलनले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया पक्राउ प्रकरणमा प्रतिशोध साध्न सरकारी शक्ति दुरुपयोग भएको निष्कर्ष निकालेको छ। बृहत नागरिक आन्दोलनले आज विज्ञप्ति निकाल्दै पहिले समात अनि प्रमाण जुटाऊ शैलीमा गरेको गिरफ्तारीबाट प्रतिशोध साध्न सरकारी शक्ति दुरुपयोग गरेको प्रश्न हुने बताएको छ भने प्रेसलाई अवाञ्छित दबाव र त्रासमा पार्न प्रकाश कैलाश सिरोहियामाथि प्रहरी कारबाही भएको भन्ने राष्ट्रिय अन्तर्राष्ट्रिय सरकारहरूको ध्यानाकर्षणप्रति सरकारको उदासीनताले हाम्रो सन्देह बढाएको छ भन्दै विज्ञप्तिमा भनिएको छ। विशेष गरी सिरोहियाको गिरफ्तारी बारेमा बृहत नागरिक आन्दोलनले प्रतिशोध साध्न सरकारी शक्तिको दुरुपयोग गरियो भन्दै बताएको छ। प्राविधिक समस्याका कारण दाङदेखि रुकुमसम्मका जिल्लामा नेपाल टेलिकमको टेलिफोन सेवा अवरुद्ध भएको छ। नेपाल टेलिकम लुम्बिनी प्रदेश कार्यालय भैरवाका निर्देशक अनन्त प्रकाश मल्लिकले दाङको लमहीदेखि घोराहीतर्फ जाने बाटोमा प्राविधिक समस्या देखिएको र मर्मतका लागि टोली परिचालन गरिएको जानकारी दिएका छन्। लमहीदेखि 13 किलोमिटर टाढा विद्युत प्राधिकरणको हाई टेन्सन टावरमा राखिएको एमडीएमएसमा समस्या देखिएको निर्देशक मल्लिकले भनेका छन्। त्यसका लागि बुटवलबाट विशेष प्राविधिक टोली दाङ प्रस्थान गरिसकेको छ। दर्शक महानुभावहरू, दाङ, सल्यान र रुकुममा नेपाल टेलिकमको सेवा अवरुद्ध भएको छ। सदनको गतिरोध अन्त्यको प्रयासमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सत्तापक्ष र प्रतिपक्ष दलहरूसँग आज गरेको छलफल निष्कर्षविहीन भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा प्रचण्डले अलग अलग र संयुक्त छलफल गरेका थिए, तर सहमति नजुटेपछि आज फेरि अर्को बैठक बस्ने भन्दै नेताहरू उठेका छन्। प्रधानमन्त्रीको छलफलमा सहभागी नेपाली कंग्रेसका नेताहरूले आज सभापति शेरबहादुर देउवासँग समेत छलफल गरेका छन् भने प्रधानमन्त्रीसँगको छलफलमा कंग्रेस महामन्त्री गगन थापाले संसदीय छानबिन समितिको कार्यादेश टुङ्गो लगाउन आज सभापति लगायतका नेताहरूसँग छलफल गरेको पनि बताएका थिए। यद्यपि यसबारेमा भने दर्शक महानुभावहरू केही पनि टुङ्गो लागेको छैन। सदनको गतिरोध खुलाउन प्रधानमन्त्रीले गरेको छलफल निष्कर्षविहीन टुङ्गिएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले शिक्षक सरुवा सम्बन्धी निर्देशिका 2081 स्वीकृत गरेको छ। सामुदायिक विद्यालयमा कार्यरत शिक्षकको सरुवालाई सहज, सरल, व्यवस्थित, अनुमानयोग्य, वस्तुनिष्ठ र पारदर्शी बनाउनका लागि मन्त्रालयले निर्देशिका लागू गरेको जनाएको छ। निर्देशिका अनुसार दरबन्दी मिलाएको सिलसिलामा खुदपुल कायम भएको दरबन्दी भएमा सम्बन्धित तहमा स्थायी नियुक्ति भएको एक वर्ष अवधि नपुगेको वा अनिवार्य अवकाश हुन एक वर्ष वा सोभन्दा कम अवधि बाँकी रहेको शिक्षक भएमा सरुवा गर्न नसकिने उल्लेख गरेको छ। रिक्त पद वा खुला बढुवाद्वारा पदपूर्तिका लागि सम्बन्धित निकायमा लेखी पठाइएको भएमा लगायतको अवस्थामा सरुवा सहमति दिन वा सरुवा गर्न नसक्ने उल्लेख गरिएको छ।
दर्शक महानुभावहरू, गृहमन्त्री रवि लामिछाने सम्बन्धी मुद्दा परेपछि भने अहिले राजनैतिक वृत्तमा तरङ्ग पैदा भएको छ। उनीमाथि पक्राउ पुर्जी जारी समेत हुन सक्ने बताइएको छ। गृहमन्त्री रवि लामिछानेलाई सहकारी ठगी सम्बन्धी कुनै पनि जारी अभियोजन नपरेको भन्दै महाधिवक्ता कार्यालयले दिएको पत्र खारेज गर्न माग गरिएको रिटमाथि बुधबार सुनवाई हुने भएको छ भने उनीमाथि पक्राउ पुर्जी जारी हुन सक्ने बताइएको छ। दर्शक महानुभावहरू, पक्राउ पुर्जी जारी भएपछि रवि लामिछाने पनि पक्राउ पर्न सक्ने अहिले नेपाली कंग्रेसका नेताहरूले आकलन गरेका छन् र अहिले नेपाली कंग्रेसका नेताहरू भने रवि लामिछानेलाई निलम्बनमा पार्न लागि परेका छन्। दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमा आज दिनभरका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 4:30 बजे र साँझ 4 बजे हाम्रो युट्युब च्यानलमा मुख्य मुख्य समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।